हेलो एन्ड नमस्ते सबैजनालाई। आज हामी चाहिँ MT5 कसरी युज गर्छौँ भन्ने कुरा हेर्छौँ है। मेटाट्रेडर 5 धेरैजनालाई चलाउन आउँदैन अथवा केही समस्याहरू हुन्छ, त्यो चाहिँ हेरौँ। सबैभन्दा पहिला चाहिँ यहाँ MT5 open गर्ने र यसमा एकाउन्ट चाहिँ लगइन गर्ने। एकाउन्ट लगइन कसरी गर्ने भन्दाखेरि मैले आफ्नो प्रिभियस भिडियोमा चाहिँ यो भनेको छु एकाउन्ट चाहिँ कसरी लगइन हुन्छ। र त्यसपछि यहाँ सबैभन्दा फर्स्टमा कोट्समा जाने अनि प्लसमा आउने। प्लसमा आइसकेपछि यहाँ चाहिँ केमा ट्रेड गर्ने हो, जस्तै XAU USD gold, यसलाई चाहिँ मैले एड गरेँ। यो मेरो क्विट्समा एड भइसक्यो है, यहाँ चाहिँ आइसक्यो। अब मानौ मैले चाहिँ ट्रेड लिनु पर्यो है, ट्रेड चाहिँ गर्नु पर्यो भन्दा चार्ट यहाँबाट हेर्ने, यहाँ के को चार्ट छ, अर्कैको चार्ट छ, यहाँबाट आउने, यहाँ चार्ट गर्ने है। यहाँ चाहिँ यसरी देखाउँछ, M5 को चार्ट छ, H1, यसरी चाहिँ हेर्न पायो चार्ट। यहाँ चाहिँ ट्रेडहरू हेर्न पाइन्छ, यहाँ हिस्टोरी हेर्न पाइन्छ, यति कुरा हो है। ट्रेड गर्नको लागि यहाँ आउने सबैभन्दा पहिले, जस्तै अब ट्रेड गर्नु पर्यो भने यहाँ न्यू अर्डरमा जाने है, न्यू अर्डरमा जाने। अब अहिले भर्खरै ट्रेड लगाउने हो भने यहाँ चाहिँ ध्यान दिनुपर्छ। यो चाहिँ 0.01 लट हो। जस्तै 0.1 मैले लिन चाहेँ भने 0.0 0.1 लेख्ने अथवा एक लट लिन चाहनुहुन्छ भने 0.0 लेख्नु पर्दैन, 1 लेख्ने ठिकै। म अहिलेको लागि 0.5 लिन्छु है, 0.5। अब बाई गर्ने हो कि सेल गर्ने हो, जस्तै अहिलेको सन्दर्भमा मलाई बाई गर्नु छ भने त्यहाँ 0.5 लट सेलेक्ट गरेर बाई मार्केट गरेँ। बाई मार्केट गरेपछि यो यस्तो भयो। अब यहाँ चाहिँ आइसक्यो, मेरो ट्रेड चलिसक्यो, यानि कि मैले ट्रेड लिइसकेँ। यहाँ हेर्ने हो भने यहाँ देखाइरहेको छ 0.05 बाई भइसकेको छ भनेर है। अब यो यहाँ देखिन्छ, यहाँ देखियो। अब मानौँ मलाई स्टप लस अथवा टेक प्रफिट केही लगाउन पर्यो है, लगाउन पर्यो भने अब कतिमा लगाउने, जस्तै मेरो ट्रेड चाहिँ एन्ट्री 3304मा भएको छ है, 3304मा भएको छ। मैले चाहिँ M5मा गएँ, मैले चाहिँ 3300मा लगाउनु पर्यो स्टप लस है। अब स्टप लस चाहिँ लगाउनको लागि यहाँ चाहिँ क्लिक गर्ने, त्यसपछि मोडिफाई पोजिसनमा जाने। मोडिफाई पोजिसनमा यहाँ चाहिँ 3300 र टिपी लगाउनु छ भने टिपी कतिमा लगाउने हो त्यो पनि यहाँ राख्ने। जस्तै मलाई टिपी लगाउनु छ 3307, यतिमा मलाई टिपी लगाउनु छ है। अब यति भेल्यु लेखेर मैले मोडिफाई गरिदिएँ। मोडिफाई गरिसकेपछि यहाँ हेर्नुहोस्, एसएल र टिपी अहिले पनि खाली छ, तर यो चाहिँ लागेको हुनुपर्छ। यहाँ चाहिँ जस्तै एसएल र टिपी चार्टमा देखाइरहेछ नि, त्यस्तै यहाँ चाहिँ आउनुपर्ने हो। यहाँ चाहिँ एसएल को ठ्याक्कै अगाडिमा 3300 र टिपीको ठ्याक्कै अगाडिमा 3307 है। यसरी चाहिँ मैले आफ्नो ट्रेडमा स्टप लस अथवा चाहिँ मैले लगाएँ, स्टप लस र टेक प्रफिट चाहिँ लगाएँ। यदि स्टप लस टेक प्रफिट नलगाउने हो र त्यस्तै ट्रेड गर्ने हो र आफूले चाहेको बेलामा क्लोज गर्ने हो भने यसलाई अहिलेको अहिले क्लोज गर्नको लागि चाहिँ यसलाई लङ प्रेस गर्ने र यहाँ क्लोज पोजिसन भनेर अप्सन छ है, क्लोज पोजिसन भनेर अप्सन छ, यसमा क्लिक गर्ने र क्लिक गरिसकेपछि यहाँ क्लोज प्रफिट विथ यति भनेछ, यहाँ चाहिँ डन गर्ने। यो ट्रेड मेरोमा क्लोज भइसक्यो है। जस्तै हिस्टोरीमा गयो भने यहाँ हेर्न सक्नुहुन्छ 100 युएसडीमा बाई गरिएको 14.50 प्रफिट भयो। अघि 500 थियो, अहिले 514.5 भयो है। यसरी चाहिँ हाम्रो मेटाट्रेडर 5मा चाहिँ चलाउन मिल्छ, चल्छ है। यसमा चाहिँ ट्रेड लिने र एक्जिक्युट गर्ने, स्टप लस टेक प्रफिटहरू लगाउने चाहिँ हुन्छ। यसरी चाहिँ हामीले मेटाट्रेडर 5 युज गर्छौँ र यसमा चाहिँ चलाउन सक्छौँ है। अब कुनै अर्को जस्तै XAU युएसडीहरूमा ट्रेड गर्न यहाँ ठिक छ। अब EUR USD चाहियो भने यहाँ चाहिँ प्लस, यहाँ क्विट्समा आउने, त्यसपछि यहाँ प्लसमा जाने। अब यहाँ लेख्ने EUR USD, जे सिम्बल चाहिएको छ त्यो लेख्ने EUR USD, यहाँ ओके गर्ने। अब यहाँ टिक लागिसक्यो, टिक लागिसक्यो मिन्स यो भइसक्यो हाम्रो एड यहाँ अगाडिमा आइसक्यो। यहाँ हेर्नुहोस्। अब यसमा ट्रेड लिनु छ भने यसमा क्लिक गर्ने र न्यू अर्डरमा जाने है। यसरी चाहिँ यहाँबाट ट्रेडहरू चाहिँ गर्न सकिन्छ। र एउटा अर्को अप्सन पनि हुन्छ यहाँ चाहिँ buy limit, sell limit, buy stop, sell stop है। यो मार्केट एक्जिक्युसन भनेको तुरुन्तै हुने भयो र buy stop, sell stop, buy limit, sell limit, buy stop यिनीहरू चाहिँ हाम्रो लिमिट लगाउने हुन्छ। जस्तै अहिलेको गोल्ड हेरौँ, अहिलेको गोल्ड 3304मा छ है। म यदि चाहन्छु कि 3307मा गएपछि आफै चाहिँ ट्रेड एक्जिक्युट होस्, मलाई त्यति बेला फुर्सद हुन्छ कि हुँदैन, म अर्कै काममा बिजी हुन्छु, त्यति बेला आफै चाहिँ एक्जिक्युट होस् ट्रेड भने चाहिँ म यो अप्सनहरूमा जान्छु, न्यू अर्डरमा जाने, अनि त्यसपछि मार्केट एक्जिक्युटमा छोडेर बाई लिमिट सेट गर्ने। अब बाई लिमिट कति प्राइसमा सेट गर्ने, कतिमा मैले सेट गर्नुपर्ने छ भन्दाखेरि 3307 है। यहाँ चाहिँ बाई स्टप होला 3307, अनि प्लेस गर्ने। यो प्लेस यहाँ अर्डर प्लेस भइसक्यो। यहाँ हामी चार्टबाट पनि हेर्न सक्छौँ, यदि बाई स्टप यहाँ लागेको छ 3300 यहाँ चाहिँ मार्केट छोयो भने आफै चाहिँ ट्रेड एक्जिक्युट हुन्छ है। त्यस्तो किसिमको सिस्टम छ। र यही ट्रेडमा मैले स्टप लस टेक प्रफिट पनि यहाँबाट लगाउन पाएँ। जस्तै मोडिफाई अर्डरमा गएँ, यहाँ एसएल र यहाँ टिपी राखेर मोडिफाई गरिदिएँ। यो एसएल र टिपी यसैमा लाग्छ। यसलाई हटाउनु पर्यो भने अर्डर लगाएँ, एक्जिक्युट भएन, हटाउनु पर्यो भने यसमा लङ प्रेस गर्ने, लङ प्रेस गरिसकेपछि डिलिट अर्डरमा गर्ने, डिलिट गर्ने है। यो डिलिट भइसक्यो। यसरी चाहिँ हाम्रो मेटाट्रेडर 5 चलाउने हो। यसरी हामी चाहिँ ट्रेड गर्छौँ यसमा। होस् त, भिडियो हेरेकोमा तपाईँलाई धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेट्नेछु। त्यति बेलासम्मको लागि बिदा चाहन्छु। धन्यवाद।